नमस्ते सबैलाई। आज म भलाकुसारीको अर्को एउटा अङ्क लिएर आएको छु। आज मेरो सामु यस सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसिरहनुभएका यस क्वारेन्टाइन समूहभित्रको ज्येष्ठ नागरिक श्री कृष्णदत्त न्यौपानेज्यूसँग भलाकुसारी गर्दैछु। आजको भलाकुसारीमा उहाँले यहाँ क्वारेन्टाइनमा दिनचर्या कसरी बितिरहेको छ र उहाँ यहाँ क्वारेन्टाइनमा कसरी पर्नुभयो भनेर उहाँसँग यिनै सेरोफेरोमा रहेर भलाकुसारी गर्नेछौँ। स्वागत छ अङ्कल, नमस्कार।
नमस्कार, मलाई पनि धेरै खुसी लाग्यो। तपाईँ काइके गाउँपालिकाको नाम पनि सुनेको थिइनँ, मान्छे पनि देखेको थिइनँ, सायद देखियो भने यत्तिकै जमघट हुन पाएन। जगुवाजी हजुरसँग भेट हुँदाखेरि पनि मलाई पनि धेरै सन्तोष लाग्यो। हवस् भनिबक्सियोस्।
अब अङ्कललाई म आज सुरु गर्छु। यहाँ चाहिँ यो क्वारेन्टाइनमा कसरी पर्नुभयो?
म पहिला अफिसको कामले गर्दा म मासफाल गएको थिएँ। एउटा वनबन्दाको केस थियो, अख्तियारबाट आएको। त्यो केस मासफाल गएर मिलाएर अनि म जुफाल झरेँ। मैले 7 दिनको चैत 8 गतेसम्मको मात्रै बिदा लिएर मासफालबाट झरेँ। फिल्डबाट जुफाल गएर म 8 गतेसम्मको मात्रै, चैत 8 गतेसम्म मात्रै बिदा लिएर म नेपालमा गएको थिएँ। मैले 10 गतेको डोल्पा आउने टिकट पनि लिइसकेको थिएँ। म आफ्नो व्यक्तिगत काममा गएको हो। आउँदा प्लेन बाइचान्स 11 गते उडेन। नेपाल अधिराज्यभरि लकडाउनको म राजा एयरपोर्ट गङ्गा कडेलको पहिला हाम्रो मन्त्री धनुभाइको घरमा होटल गरी बस्ने, गङ्गा कडेलको घर होटलमा बसियो। राति 12 बजे लकडाउन गरेछ, मलाई थाहा भएन। भोलि बिहान झोला बोकेर एयरपोर्टको गेटमा जाँदा प्रहरी दाजुभाइले के भन्नुभयो, अङ्कल एकछिन बुझ्नुपर्छ भन्नुभयो। बुझ्दाखेरि त लकडाउन भएर रहेछ। त्यसपछि फेरि म त्यहाँबाट अब कोलपुर जानुपर्ने भयो। मेरो झोलाहरू सबै कोलपुर लिएर आफ्नै घरमा बसौँ भनेर फर्काउँदाखेरि 1000 रुपियाँ तिरेर मोटरसाइकलमा तेल दुईचोटि तेल हालेर म कोलपुर पुगेँ। र मेरो छोरा नेपालको एयरपोर्टमा बसिरहेको थियो। अनि बुवा गाडीको व्यवस्था भएको छ, सबै साथीहरू भेटेको छु, अब बुवा जाने भने तयारी हुनुहोस् भन्दाखेरि ठिकै छ, नेपालमा बस्नुभन्दा घरै जाउँ त। मलाई एउटा खुल्तुली के लागेको थियो भने मरेपछि कुनै भेटघाटै नहुने देशको सङ्कट गर्दाखेरि अवस्था त्यस्तै आयो। किनभने एक छोरा काठमाडौँ, एक छोरा राजा एयरपोर्ट, म कोलपुर, परिवारहरू डोल्पा, एकअर्कासँग सम्पर्क फोनबाट मात्रै हुने, मान्छे सम्पर्क नहुने भयो। हो, त्यो हुँदाखेरि मरे पनि बाँचे पनि सबैसँगै हुम्ला त भन्ने हिसाबले गाडीको व्यवस्था हाम्रो जुफालको ध्रुव बाबु, त्यसपछि डाँगी, त्यसपछि हाम्रो काइके गाउँपालिकाको जगुवाजी सबै मिलेर चाहिँ गाडीको व्यवस्था गर्नुभएछ। मलाई खबर भयो। म 8 बजे भात नखाएर पनि आफ्नो कोठाबाट भात नखाएर 8 बजे एनटिभी रोडको चोकमा बसेको थिएँ। बाइचान्स गाडी गर्दा गर्दा 2 बजे मैले कोलपुरको चौराहाबाट गाडी चढेर सबै दाजुभाइसँग डोल्पा आयो। आउँदा आउँदा हामी त लकडाउन भनेको पहिलो रेकर्ड हो। लकडाउन भनेमा के असर पर्छ, लकडाउन भनेको के हो, होम क्वारेन्टाइन भनेको के हो, अर्को के हो भनेको हामीलाई यो पहिलो रेकर्ड हो। अब जागिरीको अनुभवमा धेरै ठाउँ घुमियो, त्यो पनि थाहा भएन। नेपालमा यस्तो घटना घटेको पनि थिएन र अमेरिकाको हिसाबमा पनि यो कुरो हामीले सुनेको पनि थिएन। अब विदेशमा हामी इन्ट्रेस्ट नलिने, नेपालमा यो फर्स्ट रेकर्ड हो।
अनि त्यसपछि तपाईँ नेपालगञ्जबाट यहाँ डोल्पासम्मको यात्रा कति दिन कति रात लाग्यो त?
हामी कोलपुरबाटको चौराबाट 2 बजे गाडी चढ्दाखेरि राति हामी डाइरेक्ट गर्दा गर्दै खदाङ आइपुग्यौँ। खदाङ आएर त्यहाँको सुरक्षाकर्मीहरूले चाहिँ सहानुभूति दिएर त्यहाँ चेक जाँच पनि भयो। चेक जाँच भइसक्यो, सबै होटलहरू बन्द भइसकेको थियो। प्रहरी दाजुभाइले सबैले ढोकासोका खोलाएर खानेसाने व्यवस्था गरिदिए। उहाँहरूलाई पनि धन्यवाद छ। कति साथीहरू भोको हुन्थ्यो, कति साथीहरूले कोठा पाउँदैन थिए। त्यसपछि बिहान मानिस स्वार्थी भनेको यही हो। त्यहाँसम्म ल्याइदिने, योगदान गरी ल्याइदिने मान्छे को हो भनेर सम्पर्क भएन। अब खदा हाम्रो डोल्पा पुग्यो भनेर तोसार बसार गरी गाडी समाउने काम पो भयो। भएर स्वार्थी मानिस भएर स्वार्थको भावनाले गर्दा हामी त घर पुग्यौँ भनेर त्रिपुराकोट आइयो। अब कुनै साथी पछि, कुनै साथी अघि, गर्दा त्रिपुराकोट आइयो। त्रिपुराकोटको पुल यतापट्टि स्वास्थ्य परीक्षण भयो। स्वास्थ्य परीक्षण हुँदाखेरि त्यहाँ नजिक त्रिपुरा सुन्दरी नगरपालिकाको लागि अब के गरे थाहा छैन। हामी ठुलीबेरी नगरपालिकाको र काइके गाउँपालिकाको साथीहरूलाई कालिका मन्दिर आइसकेपछि स्वास्थ्य चेकअप भयो। भइसकेपछि हामीलाई सरस्वती माविको भवनमा ल्याएर हामीलाई होम क्वारेन्टाइनमा राख्ने काम भएको छ।
अनि त्यहाँबाट यहाँ क्वारेन्टाइन आयो, आज कतिौँ दिन चलिरहेछ क्वारेन्टाइनको?
हामी 14 गते, हामी 12 गते नेपालबाट हिँडेको, 13 गते खदाङ पुग्यौँ। 14 गतेको हामी चाहिँ 1 बजेबाट हामी प्रवेश भएको, 14 गतेबाट भएको आज 26 गते भयो। हाम्रो हिसाबमा 14 गते गणना होला भनेर चाहिँ 27 गते हामी निस्कन्छौँ भन्ने कुरो, तर त्यो राज्यको नीति निर्देशन र निर्णयले गर्दाखेरि त्यसलाई मान्दैन रहेछ। नमान्दाखेरि हामीलाई 15 गते लागू गर्ने भयो हुनाले हामीलाई 28 गते छोड्छ कि जस्तो छ।
अनि यहाँ क्वारेन्टाइनको बसाइमा जसरी यहाँको दिनचर्या, किनभने लामो समय त यहाँले दिन बिताइसक्नु भएको छ, दिनचर्याहरू विशेष गरी कसरी बित्छन् त?
अब एउटा यही हुँदो रहेछ, मनमा खुल्तुली भनेको मानिसको जात लोभी हुँदो रहेछ। जति भए पनि नपुग्ने, जति खाए पनि नपुग्ने, गाई बस्तुलाई खायो भने अगाएर बस्दो रहेछ। मानिसको जात लोभी भएर बस्दैन रहेछ। घर नजिक पुग्यो, बालबच्चा देखिन्छन्, वरपर इष्टमित्र देखिन्छ, गाउँ आफ्नो गाउँमा सबै देखिन्छ, आफ्नो घरमा जान पाए हुन्थ्यो। यति आएर पनि एउटा हामीले कुन अपराध गरेर थन्किए जस्तो भन्ने अनुभव हुन्छ। अब बस्दा बस्दा सबै दाजुभाइ सबै ठाउँको छन्, खाना पकाउने किचनमाबाट लिएर सुत्ने कोठाबाट लिएर सबै भेटघाट हुनेबाट लिएर दिउँसो ग्राउन्डमा खेल्ने डुल्नेदेखि लिएर मलाई ठिकै छ।
भन्नाले यहाँको दिन कसरी बित्छ? बिहान उठेपछि, बिहान उठेदेखि बेलुका साँझसम्म दिनचर्या चाहिँ कसरी बित्छ, के के गर्नुहुन्छ विशेष गरी?
हामी बिहान उठेर लगभग हातमुख धोएर अब चिया खाने काम हुन्छ। चिया खाइसकेपछि त्यसपछि खाने काम हुन्छ। ठ्याक्क स्कुलको घन्टी लागे जस्तो खाने काम ठ्याक्क घन्टी लागे जस्तो 11 बजीतिर हुन्छ। कहिले अब काइके गाउँपालिकाको खाना विशेष हामीभन्दा ढिलै आउँछ, किन उहाँहरूको होटल भयो, हामीहरूको चाहिँ आफ्नो पकाउने किचन भयो। अलि हामी छिटो हुन्छ, उहाँहरू अलि ढिलो हुन्छ। अनि वल्लो दाजुभाइ पल्लो दाजुभाइ गऱ्यो, दिउँसो खेलबेल गऱ्यो, यसो जुट्यो, घाम ताप्यो, बस्यो, गफमा व्यस्त भयो।
गफगाफमा पनि बित्छ होला।
त्यसरी बाध्यताले पनि दिन काट्नुपर्ने छ। सुते दिनमा सुते, राति के गर्ने, राति चोर्न जानु भएन, त्यही भएर दिउँसो हल्का सुत्ने। अनि त्यसपछि दाजुभाइसँग सबैसँग सेयर गरेपछि राति चाहिँ 12 बजीसम्म हामी कुनै पनि कोठाका साथीभाइ सुत्दैनौँ।
अब भनेपछि यहाँको त यो घर पनि नजिकै, यहाँबाट कति 5 मिनट 10 मिनट कतिको दूरीमा छ यहाँको आफ्नो घर?
मेरो यहाँबाट लगभग 6 मिनट जति लाग्छ।
6 मिनटको दूरीको घरभन्दा बाहिर यहाँ क्वारेन्टाइनमा बस्दाखेरि मनमा त केही खुल्दुली लाग्दो हो त?
अब लाग्छ के गर्ने, बालबच्चा देखिन्छन्, परिवार देखिन्छ, अब हरेक चिज देखिन्छ। उनलाई पनि टाढैबाट यहाँ नजिक नआऊ है, किन अहिले त हामी अलिक जोखिम अवस्था छ नि। रोगको लक्षण नदेखिए सबै दाजुभाइ हामी बसेको सबैलाई नदेखियोस्, भर्स डोल्पाली कसैलाई नदियोस्, तर हामीलाई नदियो, हामीबाट अन्त पनि नफैलाओस् भनेर हामी बस्ने भनेको आफ्नो कर्तव्य र पालनाको लागि बस्यो। कसै राज्यले हामीलाई जबरजस्ती लिएर लादेको होइन। हामी कुनै एकजना साथीहरू अहिले 33 जना छौँ, 33मा अस्ति एकजना चाहिँ सेफोक्सुन्द गाउँपालिकाको एउटा महिला हुनुहुन्थ्यो, उहाँ जानुभयो। अब हामी 32 जना छौँ। 32 जनामा चाहिँ हामी कसैलाई ईश्वरको निगाहले हामी कसैलाई नदेखियो भने हामीले गाउँ फैलाउन सक्दैनौँ। कुनैमा हामीलाई लक्षण देखियो भने भोलि गाउँ घर समाज भोलि डोल्पा जस्तो दुर्गम ठाउँमा एकजनासँग देखियो भने साधन सुविधा छैन, भोलि गाउँमा तुरन्त उपचार हुने छैन। सुगम सुगम जस्तो ठाउँ, काठमाडौँ जस्तो ठाउँ, अब विदेश जस्तो ठाउँ, चाइना जस्तो ठाउँमा त कति दिन लाग्यो भने हाम्रो डोल्पा त मासिन्छ। यो नहोस् भन्ने मेरो ठुलो इच्छा भएर पनि अझै थपेर हामीलाई कुनै केही अझै थप्नुपर्छ, अझै त मलाई राख्नुपर्छ भने पनि हामी आफू बस्ने र आफ्नो घर परिवार बचाउने, आफ्नो समाज बचाउने थपे पनि म स्वीकार्छु।
अनि अब यो क्वारेन्टाइनको बसाइमा यहाँको खाना बसाइ अनि त्यसपछि स्वास्थ्य जाँच यस्तोहरूको बन्दोबस्तहरू के छ त? तपाईँ सन्तुष्टि हुनुहुन्छ यहाँ?
एउटा के छ भने हजुर, खाना त फोन गर्दाखेरि सबै गर्दाखेरि पैसा राज्यले तिरेको छ, व्यवस्था गर्ने व्यवस्थापन हामीहरूको सबै केटाहरू छन्, व्यवस्था गर्ने सिद्धिको सामान ल्याऊ भन्छन्, राज्यको पैसा खर्च भएको छ। र स्वास्थ्य कर्मीहरू बिहान बिहान एउटा चाहिँ अयब यिनीहरू चाहिँ आउँछन्, के छ कसो छ भनेर अलि निकै 7-8 मिटर टाढाको दुरीमा बसेर सोध्ने काम हुन्छ। यिनीहरूको कोठा कोठा पसेर के छ कसो छ भन्ने यिनीहरूको छैन। एउटा चाहिँ गेटमा आएर सोध्ने। अनि के अब यहाँ त के छ भने हाम्रो मेन अलिकता मनमा खट्किने कुरो त के हो भने अयबहरूभन्दा पनि सामान छैन कि, सामान छैन, मेसिनवाला सामान, चेक गर्ने सामान, एउटा सोधेर राम्रो हुने भए त सोध्दै हिँडे हुन्थ्यो नि त। सामान सामग्री नभएर विकट जिल्ला सामग्री नभएको, त्यही पनि डोल्पा जस्तो ठाउँमा भएको हुनाले अब डक्टरलाई पनि दोष दिन नसकिने, एउटा यहाँ स्वास्थ्य कर्मीबाट अलि हल्का औपचारिक निभाए जस्तो देखिन्छ है।
भनेपछि कमसे कम एकचोटि दिनको एकचोटि आउँछन्।
एकचोटि आउँछ।
त्यो भयो। अब तपाईँ अब हामी अन्त्य अन्त्यमा जाँदा जाँदै यो क्वारेन्टाइनको बसाइ चाहिँ कस्तो रह्यो त? किनभने अब त 29 गते यहाँ 29 गते बिहान यहाँबाट छोड्ने भन्ने कुरो छ। यसरी जसरी चाहिँ 32 जना मानिसहरूको जमातमा बसेर एक अर्का बिचको जुन संवादहरू अथवा केहरू भएको होला, त्यो एक किसिमको के अरे हजुरको चाहिँ मन मस्तिष्कमा कसरी रहिरहनेछ त?
एउटा हामी कसैलाई पनि यो कोरोना भाइरस नहोस् भन्ने पहिलो प्राथमिकता हो, पहिलो हामी प्राथमिकता लिन्छौँ। दोस्रो एउटा के छ भने दुःख जस्तो पनि लाग्छ। किन दुःख जस्तो लाग्छ भने यो कोरोना भाइरस लाग्यो भनेर सबै देश हल्लीकल्ली हुँदाखेरि हाम्रो सबै दाजुभाइसँग भेट हुने अवसर पाइयो र हाँस्दा हाँस्दै खेल्दा खेल्दै बस्दा बस्दै गर्दाखेरि छुट्टिँदाखेरि कता कता मन पनि दुख्छ कि फेरि हाम्रो यसरी जमघट हुने, यसरी भेट हुने, यसरी चाहिँ भेट त हाम्रो कठिन कठिनै होला। कुनै कार्यक्रम भयो भने कुनै दाजुभाइ आउलान्, कुनै कार्यक्रममा कोही आउला। यो क्वारेन्टाइनको जस्तो अवस्था हामी सब गुरुक्क भएर हाम्रो जमघट त सपना देखे जस्तै हुन्छ कि अब नहोला।
हस् त, धेरै धेरै।
हवस्।